दक्षिण एसियामा अवस्थित नेपाल विश्वकै 93औं ठूलो देश र जनसङ्ख्याको आधारमा विश्वकै 49औं स्थानमा पर्छ तथा सबैभन्दा कम प्रति व्यक्ति आयात भएको देशको सूचीमा एसियाकै दोस्रो नम्बरमा पर्छ। नेपालको प्रति व्यक्ति आयात कम हुनुमा धेरै कारणहरू रहेका छन्, जस्तै ठूला ठूला उद्योग कारखाना सञ्चालनमा नआउनु, प्राकृतिक प्रकोप, बाढी पहिरो, युवाहरू विदेशिनु र भ्रष्टाचार आदि मुख्य कारण रहेका छन्। र आजको भिडियोमा नेपालका 10 गरिब जिल्लाहरूको बारेमा जान्नेछौँ। यहाँहरूको जानकारीको लागि भनिदिउँ कि कुन ठाउँ कति धनी कति गरिब भन्नाले त्यो ठाउँमा कतिको सामान उत्पादन र खपत हुन्छ र त्यहाँ बस्ने मान्छेको औसत कमाई कति छ भन्नेमा भर पर्छ। र बिना समय खर्च गरी सुरु गरौँ आजको भिडियोको शीर्षक 10 नेपालका गरिब जिल्लाहरू। नम्बर 10 प्युठान। लुम्बिनी प्रदेशमा पर्ने प्युठान जिल्ला हाम्रो सूचीमा 10औं नम्बरमा परेको छ। प्युठान जिल्ला काठमाडौँबाट 250 किलोमिटर पश्चिम दिशातिर पर्दछ। प्युठानको कुल क्षेत्रफल 1309 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या 2,28,000 रहेको छ। यहाँको मानिसहरूको पेसाको कुरा गर्ने हो भने 75% भन्दा बढी मान्छे कृषिमा संलग्न रहेका छन्। प्युठान जिल्लाको औसत कमाई 4,880 रुपियाँ प्रति व्यक्ति प्रति महिना रहेको छ। नम्बर 9 महोत्तरी। प्रदेश 2 मा पर्ने महोत्तरी हाम्रो सूचीमा 9 नम्बरमा परेको छ। महोत्तरीको कुल जनसङ्ख्या 6.5 लाखको वरिपरि रहेको छ र क्षेत्रफल 1002 वर्ग किलोमिटर रहेको छ। काठमाडौँबाट 200 किलोमिटर पूर्वमा अवस्थित महोत्तरी जिल्लामा मानिसहरू कृषि र व्यापारमा धेरै संलग्न रहेका छन्। महोत्तरी जिल्लाको औसत कमाई 4,800 रुपियाँ प्रति व्यक्ति प्रति महिना रहेको छ। नम्बर 8 रोल्पा। लुम्बिनी प्रदेशमा पर्ने रोल्पा जिल्ला 8औं नम्बरमा परेको छ। रोल्पा काठमाडौँबाट पश्चिममा 273 किलोमिटर टाढा रहेको छ। 1880 वर्ग किलोमिटर क्षेत्रफल भएको रोल्पा जिल्लाको जनसङ्ख्या 2,25,000 रहेको छ। समुद्र सतहबाट 701 मिटरदेखि 3639 मिटर उचाइमा रहेको रोल्पा जिल्लामा अधिकांश मानिसहरू कृषिमा संलग्न रहेका छन्। रोल्पा जिल्लाको औसत कमाई 3,900 रुपियाँ प्रति व्यक्ति प्रति महिना रहेको छ। नम्बर 7 दार्चुला। सुदूरपश्चिम प्रदेशमा पर्ने दार्चुला जिल्ला हाम्रो सूचीमा 7औं नम्बरमा परेको छ। काठमाडौँबाट 505 किलोमिटर पश्चिममा पर्ने दार्चुला जिल्लाको क्षेत्रफल 2322 वर्ग किलोमिटर रहेको छ। 1,34,000 जनसङ्ख्या भएको दार्चुलामा 66% भन्दा पनि बढी मान्छे कृषिमा रहेका छन्। दार्चुला जिल्लाको औसत कमाई 3,800 रुपियाँ प्रति व्यक्ति प्रति महिना रहेको छ। कालापानी, लिपुलेख र लिपियाधुरा पनि यही जिल्लामा पर्दछन्। नम्बर 6 जाजरकोट। कर्णाली प्रदेशमा पर्ने जाजरकोट हाम्रो सूचीमा 6 नम्बरमा परेको छ। काठमाडौँबाट 334 किलोमिटर पश्चिममा पर्ने जाजरकोटको क्षेत्रफल 2230 वर्ग किलोमिटर रहेको छ। 1,72,000 जनसङ्ख्या भएको जाजरकोटमा 90% भन्दा पनि बढी मान्छे कृषिमा संलग्न रहेका छन्। जाजरकोटको औसत कमाई 3,650 रुपियाँ प्रति व्यक्ति प्रति महिना रहेको छ। नम्बर 5 कालीकोट। कर्णाली प्रदेशमा पर्ने कालीकोट जिल्ला हाम्रो सूचीमा 5औं नम्बरमा परेको छ। काठमाडौँबाट 388 किलोमिटर पश्चिममा पर्ने कालीकोटको क्षेत्रफल 1741 वर्ग किलोमिटर रहेको छ। 1,37,000 जनसङ्ख्या भएको कालीकोटमा अधिकांश मानिसहरू जागिर नपाएर लेबरको काम गर्न ठूलो सङ्ख्यामा भारत जाने गर्छन् र कालीकोट जिल्लाको औसत कमाई 3,460 रुपियाँ प्रति व्यक्ति प्रति महिना रहेको छ। नम्बर 4 बैतडी। सुदूरपश्चिम प्रदेशमा पर्ने बैतडी हाम्रो सूचीमा 4औं नम्बरमा परेको छ। काठमाडौँबाट 809 किलोमिटर पश्चिममा पर्ने बैतडी जिल्लाको क्षेत्रफल 1519 वर्ग किलोमिटर रहेको छ। 2,51,000 जनसङ्ख्या रहेको बैतडीमा अधिकांश मानिसहरू कृषि, कुखुरा पालन, मौरी पालनमा संलग्न रहेका छन्। बैतडी जिल्लाको औसत कमाई 3,422 रुपियाँ प्रति व्यक्ति प्रति महिना रहेको छ। नम्बर 2 बाजुरा। सुदूरपश्चिम प्रदेशमै पर्ने बाजुरा जिल्ला हाम्रो सूचीमा दोस्रो नम्बरमा परेको छ। काठमाडौँबाट 420 किलोमिटर पश्चिममा पर्ने बाजुरा जिल्लाको क्षेत्रफल 2188 वर्ग किलोमिटर रहेको छ। 1,35,000 जनसङ्ख्या भएको बाजुरामा 66% भन्दा पनि बढी मान्छे किसान छन् र कृषिमा संलग्न रहेका छन्। बाजुरा जिल्लाको औसत कमाई 3,140 रुपियाँ प्रति व्यक्ति प्रति महिना रहेको छ।
नम्बर 1, बझाङ। सुदूरपश्चिम प्रदेशमै पर्ने बझाङ जिल्ला हाम्रो सूचीमा पहिलो नम्बरमा परेको छ। काठमाडौँबाट 456 किलोमिटर पश्चिममा अवस्थित बझाङ जिल्लाको क्षेत्रफल 3422 वर्ग किलोमिटर रहेको छ। 2 लाखको वरिपरि जनसङ्ख्या भएको बझाङ जिल्लामा 80% भन्दा पनि बढी मान्छे।